श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा यहाँहरूमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी तथा इष्टदेव अष्टनागहरूले हजुरहरूको घरमा सदा कल्याण र रक्षा गरून्, दुःख हरण गरून्, शत्रु नाश गरून् र जीवनमा धन धान्यको वृद्धि गरून्। आज हामी पुस महिना 2081 साल यही राशिफल लिएर म सिंह राशिको भविष्यवाणी लिएर उपस्थित भएको छु। यो विभिन्न तपाईँका ग्रह, गोचर, नक्षत्र, भाग्य, कर्म र तपाईँको लागि सफलता, असफलता, रोग, ऋण, शत्रु, आफन्तजनहरू र साथी सङ्गी, देश विदेश, प्रेम विवाह, पति पत्नी, सन्तान, शिक्षा, यी सबै क्षेत्रलाई समेटेको छु। र यो बेलामा सूर्यनारायण तपाईँको विशेष गरेर लग्नको मालिक भएर तपाईँको धनु राशिमा प्रवेश गर्दै हुनुहुन्छ र यो समय पुस महिनाभरि तपाईँका जीवनमा कतिका उतार चढावहरू आउँछन् यसको बारेमा आज चर्चा गर्दैछु। जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिन पनि म अनुरोध गर्दछु। र आउनुहोस्, आज हामीले विशेष गरेर विभिन्न ग्रहहरूका परिवर्तन छन्। सूर्य, शुक्र, मङ्गल, बुध आदि ग्रहको यो महिनामा विशेष गरेर परिवर्तन छ र सिंह राशिका व्यक्तिहरूका लागि 2081 साल यही पुस महिनामा तपाईँको भाग्य, ग्रह, गोचरहरूको बारेमा चर्चा गर्नेछौँ। सूर्य तपाईँका लग्नका मालिक भएर यति बेला पाँचौं घरमा प्रवेश गर्दै हुनुहुन्छ। यसको फलस्वरूप सिंह राशिका व्यक्तिहरूलाई जीवनमा ठुलो रकमहरू कमाउनमा, धन सम्पत्ति कमाउनमा अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी या कुनै विदेशी संस्था, डिजिटल मार्केटहरू, स्टक मार्केटसँग सम्बन्धित या विदेशी व्यक्तिसँग मिलेर धन सम्पत्ति कमाउन केही बाटाहरू, केही मार्गहरू खुल्ला हुनेछन् र यसमा ठुलो धन सम्पत्तिहरू तपाईलाई हात लागि हुनेछ। यसको फलस्वरूप तपाईले धन सम्पत्ति, धन धान्य र साथमा हुनसक्छ लामो दूरीको यात्रा, विदेश यात्रा, रमाइलो यात्रा या तपाईको कुनै मार्फत लाभहरू प्राप्त हुन सक्ने योगहरू विशेष रूपमा बनेका छन्, जसले भाग्यको उदय गरिदिनेछ, धन सम्पत्तिको वृद्धि गरिदिनेछ, सोचेका कुराहरू पुरा गरिदिनेछ, आँटेका कार्यहरू सम्पन्न हुनेछन् र जागिर पेसा तपाईको सिंह राशिका व्यक्तिलाई चलाखी तरिकाले अगाडि बढ्ने योजनाहरू बुद्धिको प्रयोग गरेर योजनाहरू बनाएर कार्यहरूमा सफलता प्राप्ति गर्ने योगहरूको पनि निर्माण गरिदिएको छ। यस्तो अवस्थामा आर्थिक लाभ, उन्नति, प्रगति, समृद्धि, सफलता, मान सम्मान, इज्जत, धन आदि प्राप्तिका योगहरूको विशेष गरेर निर्माण गरेको छ। धनु राशिका व्यक्तिलाई सूर्यको गोचरले आफ्नै व्यापार, व्यवसाय, व्यक्तिगत जीवनमा उत्कृष्ट क्षमताको आधारमा राम्रो योजना नीति बनाउन देखिन्छ र फलस्वरूप तपाईले राम्रो नाफा कमाउन सक्ने योगहरू पनि धेरै बनाइएको छ। आर्थिक जीवनको हिसाबले तपाईले थुप्रै पैसाहरू कमाउन सक्नुहुन्छ। फसेको पैसा, रोकिएको पैसा, लिनुपर्ने रकमहरू विभिन्न अवधि तपाईले यी पैसाका सम्बन्ध बचत गर्न सकिने तपाईले यो अवस्थामा धेरै राम्रो राम्रो प्रतिफल परिणामहरू पनि आउँदै गरेको देखिन्छ। जीवनमा आर्थिक हिसाबले यस अवधिले तपाईले कमाएको पैसामा कुनै बिजनेस व्यापारमा लगानी गर्न सक्ने, सक्षम हुन सक्ने तपाईले सूर्यको यो 30 दिन अवधि तपाईको लग्नेशको मालिक भएर पञ्चम भावमा रहँदाखेरि यस अवधिमा नाफा निकै रहनेछन्। व्यक्तिगत जीवनको कुरा गर्ने भने जीवनसाथीको सम्बन्ध पहिलेको भन्दा बलियो हुनेछ, प्रेम भावको वृद्धि हुनेछ, उनीहरूको सम्बन्धमा सुरक्षित स्तरमा पुग्नेछ। यस्तो अवस्थामा चाहिँ सिंह राशिका व्यक्तिलाई निकै खुसीहरू प्राप्ति हुनेछन्। स्वास्थ्यको हिसाबले तपाईँको अति बलियो योगहरू बनेको छ। त्यस्तो नराम्रो रोगहरू, सङ्क्रमणहरू कुनै आक्रमण गर्ने त्यो मौसमी प्रभावहरू देखिँदैन। सकिन्छ भने दिनौँ सूर्यनारायणलाई जल चढाउँ, सूर्यको पूजा गरौँ, जसले भाग्य उदय हुनेछ। वहीँ सिंह राशिका व्यक्तिहरूलाई अब शुक्र ग्रह तपाईँको पुसको 11 गतेसम्ममा तपाईँको मकर राशिमा अनि त्यसपछि चाहिँ कुम्भ राशिमा प्रवेश गर्नेछन्। यस राशिका व्यक्तिलाई शुक्र तेस्रो र दशौं स्थानका स्वामी भएका कारणले षष्ठौं घरमा गोचर गर्दै हुनुहुन्छ। फलस्वरूप यस राशिका व्यक्तिले शुक्रको यस आगमनले तपाईँको ऋण या अन्य माध्यमबाट अप्रत्याशित आर्थिक लाभहरू, उन्नतिहरू, प्रगतिहरू कमाउनमा सफल बन्न सक्ने योगहरू छन्। धेरै जसोमा तपाईँको यात्रामा समय बित्न सक्छ। यात्रा निकै गर्नुपर्नेछ। देश विदेशको भाग्य खुलेको छ, यात्रा जाँदै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ, कुनै कामहरू गर्दै हुनुहुन्छ, विदेश जाने सपना थियो, विदेशमा गएर पढ्ने सपना थियो, कुनै नोकरी, व्यापार, व्यवसायलाई लिएर गर्ने कामहरू थिए। यस समयमा निकै सफलता शुक्र ग्रहले र सूर्य ग्रहले सिंह राशिका लागि प्रदान गरेका छन्। हुन त तपाईँको कर्म र पनि भर पर्छ र जब तपाईँको करियरको कुरा आउँछ, व्यक्तिगत जीवनमा राम्रो राम्रो जन्म जन्मान्तरका सपनाहरू पूर्ण भएर जागिर परिवर्तन गर्न सक्नुहुन्छ, पद प्रतिष्ठा प्राप्ति हुन सक्छ, मान सम्मान प्राप्ति हुन सक्छ। मकर राशिमा शुक्रको यो गोचरले व्यापार र व्यवसायका क्षेत्रमा अति राम्रो उत्तम फल चाहिँ दिन सक्ने देखिएको छ। फेरि पनि केही शत्रु प्रतिस्पर्धीहरू, गुप्त चोरहरू, केही रणनीति अपनाउने व्यक्तित्वहरू या कुनै नजिकका व्यक्तिहरूसँग भने अलिकति सचेत भएर काम गर्नुपर्छ। जीवनमा आँखा कान खुल्ला राख्नुपर्नेछ, नत्र केही पार्टनरमा काम गर्दा या अन्य काम गर्दा पदोन्नति सफलता मिल्दा मिल्दै पनि केही व्यक्तिबाट घात हुन सक्ने सम्भावना भने अलिकति बढी देखिएको छ। आर्थिक जीवनको कुरा गर्ने भने तपाईँको भाग्यको कमी, आर्थिक नोक्सानी पनि भोग्नुपर्ने अवस्था छन्। आफूले नबुझ्दा, आवेशमा आउँदा र त्यस कारणले गर्दा आरामसँग सोच विचार गरेर बुद्धिको प्रयोग गरेर काम गर्दा राम्रो प्रतिफल परिणाम। व्यक्तिगत जीवनमा शुक्रको यो गोचरले पार्टनर बीचमा समझदारीको कमी गराउने अलिकति प्रभाव देखिएको छ। दुई बीचको वाद विवाद पनि नगराउला भन्न सकिँदैन। यसै कारणले गर्दा उच्च ज्वरो आउने सम्भावना, कमजोर अलिकति स्वास्थ्यलाई प्रभाव पार्न सक्छ। वायुपुत्र हनुमान, श्री सङ्कट मोचन हनुमानको यदि ध्यान गरे, हनुमान चालिसाको पाठ गरे, तपाईँको शिव पूजा गरेमा तपाईँका जीवनमा राम्रो राम्रो प्रतिफल परिणाम जीवनमा आउने देखिन्छ। सिंह राशिका व्यक्तिलाई मङ्गल वक्रिरहेका छन्। मङ्गल र सूर्य एक आपसमा राजा र मन्त्रीको प्रतिनिधि गर्ने गर्दछन् र सिंह राशिमा अब के कस्तो प्रभाव रहन्छ, यो कर्कट राशिमा वक्रिरहेका छन् पुस महिनाभरि पनि। तपाईँको चौथो घर र नवौँ घरको स्वामी मङ्गल हुन्। अब तपाईँको बाह्रौँ घरमा वक्री हुँदैछन्। बाह्रौँ घरमा वक्री हुँदाखेरि विशेष गरेर यसले धार्मिक, देवलय मठ मन्दिर, तीर्थयात्रा, धर्मकर्म, विदेश यात्रा, लामो दूरीको यात्रा विशेष गरेर देखिएको छ। सिंह राशिलाई यात्रै यात्राका क्रमहरू देखिएका छन्, यात्रा सफल हुनेछन्। जागिर, पेसा, व्यापार, व्यवसाय यस अवधिमा तपाईँले केही छोड्नुपर्ने या स्थान परिवर्तन गर्नुपर्ने या गुमाउनु पर्ने, तपाईँले नयाँ कामको लागि बाहिर जानुपर्ने स्थिति पनि नआउला भन्न सकिँदैन। सिंह राशिका व्यक्तिहरूका लागि यो अवधिमा जति पनि हुनुहुन्छ, यो मङ्गलको प्रभावले वक्री अवस्थामा केही घाटा बेहोर्नु पर्ने, केही आकस्मिक धन खराब हुने, खर्च हुने, बढी सोचेभन्दा बढी खर्च गराइदिने, आर्थिक जीवनमा यस अवधिमा भाग्यले साथ नदिने सम्भावनाहरू अलिकति बढी छन्, जसका कारणले नाफाको जग्गामा घाटा बेहोर्नु पर्ने हुन्छ। व्यक्तिगत जीवनमा तनावको स्थिति उत्पन्न हुन सक्छ। पार्टनर बीचमा राम्ररी कुरा बुझ्नमा असमर्थ हुन सक्छन्, एक अर्कालाई राम्रोसँग बुझ्ने अवस्था हुन सक्छ र पति र पत्नी बीचमा या पार्टनरमा फाटो आउन सक्ने योगहरू मङ्गलका ग्रहले बनाएको छ। यस कारणले गर्दा खुट्टा, हाड जोड्नेको दुखाइ, नसासँग सम्बन्धित, ब्लडसँग सम्बन्धित यी विभिन्न प्रभावहरू हुन सक्छन्। यस कारणले तपाईँले ओम आदित्याय नमः, ओम मङ्गलाय नमः, हनुमान चालिसा, हनुमानको पूजा आदि गर्दाखेरि तपाईँको लागि यो मङ्गल ग्रहको नकारात्मक प्रभावहरू पर्ने छैनन्। बुध ग्रह तपाईँको वृश्चिक राशिमा उदय भएको छ, फेरि मार्गी पनि हुनेछ। अब बुधले के कस्तो फल दिन्छ यसका बारेमा हामी चर्चा गरौँ। 2081 साल मङ्सिर महिनाको सकिएर पुस महिना लाग्दै गर्दा सिंह राशिका व्यक्तिहरूलाई बुध 11औं र घरको स्वामी र दोस्रो घरको स्वामी हुन्। यी दुईटा कन्या राशि र मिथुन राशिका प्रतिनिधि हुन् र चौथो घरमा उदय हुँदैछन् वृश्चिक राशिमा। यसले धन कमाउनमा सफल, उन्नति, प्रगति, ब्याङ्किङ संस्था, यसै गरी सहकारी, लामो समयदेखि लामो दूरीको यात्राको योगहरू र लाभ, उन्नति र प्रगति, सफलता दिलाउने योगहरू बनेका छन्। कर्मक्षेत्र, कार्यक्षेत्रमा बुद्धिमान योजना बनाएर अगाडि चल्नु नै सफलता हासिल गर्नु हो। यो समयमा तपाईँले अनुकूल फलको प्राप्ति हुनेछ। बुध ग्रहले यस्तो अवस्थामा व्यापार, व्यवसाय, क्षमता, योजना, राम्रो नीति नियम आदिलाई लाभहरू, उन्नतिहरू प्रदान गरेका छन् र आर्थिक जीवनमा सिंह राशिका व्यक्तिलाई प्राप्त धन कमाउनका अवसरहरू प्रदान गर्नेछन्। पैसासँग सम्बन्धित बचत गर्नमा सफल हुनुहुन्छ। भित्रैबाट लाभहरू, उन्नति, इच्छा र मनोकामनाहरूका पूर्ण गरिदिने योगहरू बनेका छन्। निजी जीवन, ब्याङ्किङसँग सम्बन्धित जातक व्यक्तिहरूका लागि जीवनसाथीसँगको मजबुत योगहरू बनेको छ। असुरक्षित प्रभावहरू, जहाँ तपाईँको असुरक्षितको भावना, यी विभिन्न जीवनमा केही खुसीले भरिएका योगहरू बढी देखिएका छन्। अघि पछिको भन्दा राम्रो समयको योगहरू बनेको छ। स्वास्थ्यका हिसाबले रोग प्रतिरोग क्षमता पनि राम्रै हुनेछ र केही त्यस्तो रोग बिमारले प्रभावित पार्ने योगहरू खासै देखिँदैनन्। शनिबारको दिनमा शनि ग्रहको हवन योग्य गराइदिने, ओम हम हनुमते नमः, ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्ने। अब बुध पूर्ण फेरि वृश्चिक राशिमै मार्गी हुनेछन्। त्यस्तो अवस्थामा चाहिँ तपाईँलाई पुस 2 गतेबाट मार्गी हुँदैछन्। पुस 2 गतेबाट जब मार्गी हुनेछन्, यो अवधिमा चौथो घरमा रहँदा मार्गी हुँदा जसले गर्दाखेरि सिंह राशिका व्यक्तिलाई सुख सुविधा अझै बढ्नेछ। घर परिवारमा सुख शान्ति समृद्धि, पूजापाठ, हवन, शुभ कार्य, मङ्गलिक कार्य, देवलाई मठ मन्दिर, तीर्थयात्रा, घर परिवारमा प्रेम भावको ऊर्जा हुनेछ। जागिर, पेसा, व्यापार, व्यवसायमा तपाईँको लागि जो बेरोजगारी हुनुहुन्थ्यो उहाँहरूको लागि जो व्यापार व्यवसायहरू बन्द भएका थिए उहाँको पुनः हुनेछ। जागिर व्यवसाय परिवर्तन गर्ने अवसर छ। तपाईँको आफ्नो जीवन लक्ष्य पूर्ण हुन सक्ने देखिन्छ। बुधको प्रत्यक्ष आगमनले समय तपाईँको धनमा वृद्धि हुनेछ। तपाईँ बचत गर्नमा सक्षम हुन सक्नुहुन्छ। व्यापार व्यवसाय कर्मस्थान, कार्यक्षेत्र, लक्ष्य प्राप्ति गर्न सजिलै पैसा बचत गर्न सक्नुहुनेछ। नतिजाको रूपमा मूल निवासीहरूले बलियो प्रतिस्पर्धीका रूपमा देखा पर्नेछ। व्यक्तिगत जीवनलाई हेर्दा यस अवधिमा तपाईँको पार्टनर बीच राम्ररी सामान्यता रहनेछ। अवस्था तपाईँले सम्बन्धलाई खुसीले भरिने योगहरू देखिएका छन्। बुध ग्रहले तपाईँलाई अति राम्रो प्रतिफल परिणाम दिनेछ र स्वास्थ्यको हिसाबले पनि भित्रबाट ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि गरिदिने, फिटफाट रहने। आइतबारको दिनमा सूर्यनारायण भगवानलाई हवन गर्नुहोस्, यज्ञ गर्नुहोस्, ओम श्री सूर्यनारायणाय नमः मन्त्रको जप गर्नुहोस्। यसले धेरै राम्रो प्रतिफल परिणाम दिनेछ। र अब अन्तमा गएर शुक्र पुस 10-11 गतेसम्म मकर राशिमा रहनेछन्, त्यसपछि चाहिँ कुम्भ राशिमा प्रवेश गर्नेछन्। अब यो समयमा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, यस्तो अवस्थामा तपाईहरूका लागि शुक्र तपाईँको तेस्रो र दशौं घरको स्वामी भएर अहिले तपाईँको साझेदारी सप्तम स्थानमा गोचर गर्नेछन् सिंह राशिलाई। यो गोचरले, कुम्भ राशिको गोचरले तपाईँलाई सातौं घरमा रहँदा सबै कुराहरू तपाईँलाई राम्रो परिणाम, प्रेम विवाह, उत्कृष्ट जीवन, जीवनसाथीसँग जिम्मेवारीहरू, पार्टनरसँगको सम्बन्धमा साझेदारी काम, शुक्रको अनुकूल अवस्था, धन धान्य, सुख शान्ति, समृद्धि, प्रेम भावहरू, एक आपसमा व्यापार व्यवसायमा अति राम्रो कर्म गरेर खाने योगहरू बनेका छन्। कर्म अति राम्रो देखिएको छ। शुक्र ग्रहले तपाईँलाई घोडा, गाडी, बाइक, स्कुटर आदि सबै सवारी साधनहरूको प्रयोग र घर घडेरीका योगहरूको निर्माण गर्नुभएको छ। साझेदारी काम खोज्नेहरूका लागि यस राशिका व्यक्तिलाई अभावित व्यक्तिहरू हुनुहुन्छ भने विवादित यो गोचर शुभ फलदायक बनेको छ। जीवनमा मान सम्मान, इज्जत, धन धान्य, भेटघाट, विवाहित व्यक्तिहरू जीवनमा पार्टनरसँगको सम्बन्धमा राम्रो योगहरू देखिएका छन्। एक आपसमा राम्रो रहनेछ। धेरै कुराहरू तपाईँका जीवनमा प्राप्ति हुनेछन्। एकअर्कामाथिको खुसीहरूको योगहरू देखिएको छ। वास्तविक जीवन सिंह राशिलाई लगभग पूर्ण जीवनमा अन्य राशिभन्दा राम्रो रहेको छ। सुत्ने कोठामा क्रिस्टल बलहरू या कुनै गुलाब स्कर्टहरू बनेका लभ बर्डको जोडीहरू, ती चिजहरू राख्नुभयो भने अझै राम्रो प्रतिफल परिणाम जीवनमा आउने योगहरू विशेष रूपमा देखिएका छन्। राधेश्याम हर हर महादेव भन्दै यो भिडियोबाट बिदा चाहन्छु र।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।